यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रले यतिखेर तहल्का मचाइरहेको छ र पछिल्लो समय पल शाह, नीति शाह त्यसैगरी बेनिसा हमाल हल भिजिटमा व्यस्त रहेका छन्। यसै क्रममा आज नेपालगञ्जमा पल शाह, बेनिसा हमाल, नीति शाहले तहल्कै मचाएका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि मोहर फिल्मले दिन प्रतिदिन रेकर्ड ब्रेक हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र पछिल्लो समय पल शाह, बेनिसा हमाल, नीति शाह हल भिजिटमा व्यस्त रहेका छन्। हल भिजिटको क्रममा पल शाह, बेनिसा हमाल, नीति शाहको बवालै क्रेज देखेको छ। यसै क्रममा आज भने पल शाह, बेनिसा हमाल, नीति शाह नेपालगञ्जको विभिन्न हल भिजिट गरेका छन् र नेपालगञ्जमा पल शाह, बेनिसा हमाल, नीति शाहको बवालै क्रेज देखेको छ भने नेपालगञ्जमा हल हलमा पल शाह, बेनिसा हमाल, नीति शाहले तहल्का मचाएका छन्। यसरी साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रले तहल्का मचाइरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्र सुपरहिट साबित भइसकेको छ। मोहर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा पल शाह, बेनिसा हमाल, नीति शाहलाई मुख्य भूमिकामा देख्न सक्छौँ। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हस्त, धन्यवाद।